नमस्कार साथीहरू, आज हामी बालाजुभित्र रहेको एउटा बगैँचाभित्र घुम्न जाउँ है त। यो चाहिँ इन्ट्रान्स हो यो बगैँचाको। क्रमशः तपाईहरू हेर्दै जानुहोला है त यो भिडियो अन्तिमसम्म।
बगैँचाको बाटो हो। अनि यहाँ माछाको पोखरी, अनि यहाँ ट्याक्कै माछाकै आकारको यो गार्डन रहेछ। यहाँ पुच्छर भयो होइन, बढी उता टाउको उता छ। माछा आकारको पोखरीमा माछा मार्दै दुईजना सानी नानीहरू। लेउ किन निकालेको? के गर्न लेउ? हजुर, के गर्न रे? लेउ बटुलेर खेल्न? पानी परेकोले खासै भिजिटर्सहरू त्यति देखिँदैन।
विभिन्न सूचना बोर्डहरू यसरी रुख रुखमा टाँसेर राखिएका छन्। यहाँ हेर्नुहोस्, पार्क सधैँ हरियाली राखौँ, चौरमा उफ्रने खेल्ने काम नगरौँ भनेर राखिएको छ। सूचनामा मात्रै हो यो।
22 धारा, पानी नभएको धारा, 22 धारा है। बालाजु 22 धारा। मुख छोड्छन् कि मान्छेहरू। बालाजुको 22 धारामा एउटा सबभन्दा ठुलो धाराबाट चाहिँ अलिकति पानी चुहिरहेको रहेछ। यसो हिँड्ने बाटो रहेछ जङ्गलभित्र। यसो मर्निङ वाक गर्नेहरूको लागि अथवा एक्सर्साइज गर्नेहरूको लागि यो उकालो यस्तो घुम्ने सरर चाहिँ माथि फेरि घुमेर माथि। अरू कुकुर भुकेको सुनेर पनि दौडियो। अब कुकुरहरू किन भुक्यो भनेको बाँदर देखेछन् कि त्यहाँ। ऊ यहाँ बाँदर छ, यहाँ बसिरहेछ बाँदर गयो। मन्दिर छ अगाडि। ए बाल नीलकण्ठ रहेछ। यसलाई बुढा नीलकण्ठमा राजा रानीहरू जान मिल्दैन भन्ने भनाइ छ। त्यसैले राजा रानीहरू यहाँ बुढा नीलकण्ठको पूजा गर्न आउँथे भन्ने पौराणिक भनाइ छ। यो कपुरको रुख हो। बालाजु बाइपासभित्र रहेको बगैँचामा यो कपुरको रुख हेर्न सकिनेछ। यो नेपालमा पाइने बाँसहरूमध्ये एक प्रकारको बाँस, जुन चाहिँ भालु बाँस भन्दा रहेछन्, भुटान ग्रिन ब्याम्बु। लता लतिका लहरा, रुख घाँस पात वनस्पति। गार्डनिङ ठिकै छ, राम्रै छ हैन। बालाजु 22 धाराको गार्डनिङ हो यो। गार्डनिङ दामी छ, राम्रो मिलाएर फुलको बगैँचा बनाइएको बालाजु 22 धारा है। यो।
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला।